यो अभियानको बारेमा मैले बुझेँ, उहाँहरूले 3-4 दिन 5-7 दिन कति दिन नाप्नुभयो अरे, त्यसपछि छोडिदिनु भयो।
धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी खोलानालाको अतिक्रमणलाई हटाउनका लागि 2 वर्ष अगाडि अभियान नै सञ्चालन गरी खोलाको सर्वे गरे पनि अतिक्रमण हटाउनका लागि अन्य कुनै पनि प्रक्रिया अगाडि नबढेको स्वीकार गर्दै त्यही मौकालाई सदुपयोग गर्दै अतिक्रमणकारीले सार्वजनिक जग्गामाथिको रजाई सुरु गरेका हुन्। हुन त बजार क्षेत्र हुँदै बग्ने कैलाली खोला, सेतोपुल खोला, भङ्गी नाला, रातोपुल नाला लगायतका खोला नालाहरूको छेउछाउको जग्गा वर्षौं पहिलेदेखि निर्बाध रूपमा अतिक्रमणमा पर्दै आएको थियो। तर अहिले आएर खोलाको नामो निशान नै हराउने गरी संरचना निर्माण भइरहेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दा उज्जवल दत्त पनेरू।
पहिले त्यहाँबाट खोला बगिया हुन्थ्यो, यो कैलाली नाला बगिया हुन्थ्यो। अहिले अब त्यहाँ त्यो पछि नापी गरेर यिनीहरूले वाल लगाए उ गरेर राखेको छ। के के भयो, के गर्यो, के के गर्यो, अब त्यो खोलामै त्यो नापेर त्यो नाप्नु नहुने त्यो नगर विकासले।
अतिक्रमणकारीहरूले धनगढीको बीच बजार भएर बग्ने कैलाली खोलालाई निशाना बढी बनाएपछि अब कैलाली खोलाको स्वरूप नै फेरिएर कुलो जस्तै बन्न थालेको छ। स्थलगत निरीक्षणमा जाने धनगढी उपमहानगरपालिकाका अमिनहरूका अनुसार पछिल्लो एक वर्ष यता खोला नालाको अतिक्रमण झनै तीव्र गतिमा भइरहेको छ। नगर विकास समिति धनगढीले कुनै दूरगामी सोच नै नराखेर खोला नाला नै मिच्ने गरी जग्गा बिक्री गर्दै लाल पूर्जा वितरण पनि गरेको थियो। खोला छेउछाउका बासिन्दा अझै खोला नाला अतिक्रमण गरी घर, शौचालय, पर्खाल लगायतका संरचना निर्माण गरिरहेका छन्। सरकारी निकायले नै अतिक्रमणमा टेवा पुगाइरहेका बेला अतिक्रमण गरी बसेकाहरूले पनि नगर विकास समिति लगायतका सरकारी निकायका पदाधिकारीहरूले पचासौं हजार घुस खाएर खोलामा संरचना बनाउन दिएको आरोप लगाउँदै आएका छन्।
सबूत के तौर पे घर भी है 12-13 साल पुराना, यहाँ कोई घर नहीं बना था, ये पक्का सक्का कोई नहीं बना था, मेरे घर बना था। अब वहाँ पे जब गए तो 50-50 हज़ार रुपये मांगा जा रहा था पास करने के लिए। एक घर मेरा वो है, उसका तो मैंने जुगाड़ करके दे दिया, इसका नहीं हो पाया मेरे पास। 10-10 हज़ार रुपये खा गए, कोई माओवादी की पार्टी ले, कोई पार्टी ले, 50,000 रुपये मांग रहे थे इसको पास करने में।
धनगढी नगर क्षेत्रका खोलाहरू उत्तरदेखि नै अतिक्रमणको शिकार भएपछि त्यसको सिको दक्षिणी क्षेत्रमा पनि भइरहेको छ। उपमहानगरपालिकामा जनप्रतिनिधि आएपछि पनि अतिक्रमण रोकिएको छैन। अहिलेसम्म भएको अतिक्रमण हटाउने र अतिक्रमण गर्नेलाई कुनै कारबाही नभएपछि खोला अतिक्रमण गर्न अतिक्रमणकारीहरूलाई थप बल पुग्दै आएको छ। धनगढी उपमहानगरपालिका स्मार्ट सिटीको सपना बाँडिरहेका बेला खोलाहरू अतिक्रमणको चपेटामा परेको कुराको भने हेक्का राखिएको छैन। तर उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी यस्तो भन्नुहुन्छ।
प्राकृतिक रूपमा पानी बग्ने ठाउँहरू हुन्, त्यो सबै ठाउँहरू लगभग नालाकै रूपमा पुरानो पुरानो नक्सा हेर्दा कतिपय नक्साहरू नालाको नक्सा देखिन्छ, तर त्यो पछि कालान्तरमा आएर त्यो जम्मै चाहिँ व्यक्तिगत जमिनमा परिणत भएको छ। त्यो कुनै निकायले बदमासी गर्यो त्यो बेलामा, त्यसले गर्दाखेरि धनगढीमा डुबान भइरहेछ। अब अहिले तपाईँ हेर्दै हुनुहुन्छ जस्तो जुन यो हामी ठाउँमा छौँ, यहाँ पनि अब नदी खोला एकातिर बगिरहेछ, खोलाको पानीको भोल्युम बढ्ने बित्तिकै जुन ठाउँ उसले लिने हो त्यो ठाउँ समेत चाहिँ अतिक्रमण भइरहेछ भनौँ न, कसैले ओगटेर बसिरहेको छ। भन्दाखेरि यस्तो काम गर्दाखेरि के हुन्छ भने यो डुबानको समस्या धनगढीमा कहिले पनि समाधान गर्न सकिँदैन हामीहरूले।
खोलानाला सागुरिँदै गएपछि धनगढीमा डुबानको समस्या पनि झनै विकराल बन्ने निश्चित छ।